स्टेसनको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका अतिथि महानुभाव लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा 33 by 11 kV 6 by 8 MVA को रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 कोइलाचौरमा अवस्थित सबस्टेसनको आज उद्घाटन कार्यक्रम रहेको छ। यस कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस सबस्टेसन उद्घाटन समारोहमा कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहणका निम्ति नेपाल विद्युत प्राधिकरण प्रदेश नम्बर 5 प्रदेश निर्माण कार्यालय नेपालगञ्जका प्रमुख श्री मुनिन्द्र ठाकुरजीलाई सभापतिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस समुद्घाटन समारोहका केन्द्रबिन्दु जनताका ढुकढुकी माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री बर्समान पुन अनन्तज्यूलाई आजको यस उद्घाटन समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोल्पा जिल्ला प्रदेश का सांसद माननीय श्री दिपेन्द्र पुनज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला समन्वय समितिका रोल्पाका संयोजक श्री राजबहादुर बुढाज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेरी बबई डाइभर्सन आयोजनाका प्रमुख श्री सञ्जीव बराज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री शान्तराम ओलीज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सरी शान्तकुमार ओलीज्यू। त्यसै गरी रोल्पा जिल्लाका प्रमुख अधिकारी श्री लक्ष्मण ढकालज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख श्री चित्रबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी बल रोल्पाका प्रमुख श्री कर्णबहादुर बुढाज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यमा अहोरात्र खटिनुभएका नेपाल विद्युत प्राधिकरण प्रदेश नम्बर 5 प्रदेश निर्माण कार्यालय नेपालगञ्जका लेखा प्रमुख उपनिर्देशक श्री गणेश दत्त भट्टज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रका प्रमुख श्री अमित कर्णज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रका प्रमुख श्री जगन्नाथ लामिछानेज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरण रोल्पा वितरण केन्द्रका प्रमुख श्री श्याम कुमार शर्माज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरण सल्यान जिल्लाका सल्यान वितरण केन्द्रका प्रमुख श्री अर्जुन पोखरेलज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिवेणी गाउँपालिकाकी उपाध्यक्ष श्री साविता बुढाज्यूलाई आसन ग्रहणका निम्ति अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस सबस्टेसनका निर्माणकर्ता श्री वाइबा इन्फ्राटेक जेबीका तर्फबाट श्री सुनबहादुर लामाज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोल्पा सिमेन्ट पालिका महाप्रबन्धक श्री रविकान्त लाल कर्णज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू एवं अन्य प्रतिनिधिहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोल्पा जिल्ला नेकपाका प्रतिनिधिलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी रोल्पा जिल्ला नेपाली काङ्ग्रेसका प्रतिनिधिलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। नेकपाका अध्यक्ष रोल्पा जिल्ला श्री सुरेन्द्र घाँटीज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी रोल्पाका प्रतिनिधिलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमोर्चा रोल्पा जिल्लाका प्रतिनिधिलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अन्य विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी यस कार्यक्रममा हाम्रो शोभा बढाइदिन पाल्नुभएका उपस्थित सम्पूर्ण कर्मचारीहरू, पत्रकार मित्रहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घ अध्यक्ष रोल्पा जिल्लाका अध्यक्षज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध चाहन्छु। आसन यसै गरी आजको विशेष कार्यक्रम कोइलाचौर सबस्टेसनको उद्घाटन गर्ने कार्यक्रम र साथसाथै त्यहाँ ताम्रपत्र रहेको छ, त्यो अनावरण गर्ने कार्यक्रम र सो कार्यक्रम गरिदिन हुन सर्वप्रथम सबस्टेसनको कन्ट्रोल रुममा रहेको ताम्रपत्र अनावरण र स्विच अन गरी विधिवत रूपमा सबस्टेसन सञ्चालन गर्ने हुन आजका।
भइराख्दा चाहिँ गाउँमा प्युठानतिर गाउँतिर सानो केही समस्या भएर ट्रिपिङ भयो भने पुरै रोल्पा जिल्ला या प्युठान अँध्यारो हुने, अर्घाखाँचीसम्म पनि अँध्यारो हुने अवस्था थियो। त्यहाँ पनि हामी सब स्टेसनमा अघि चर्चा भयो। त्यसैले नजिक सब स्टेसन हुनुको अर्थ चाहिँ त्योभन्दा अगाडि या पछाडिकोले असर नगर्ने र त्यो एरिया आफै त्यो चाहिँ विद्युत सप्लाई मात्रै आत्मनिर्भर हुने के अरे अवस्था बन्नु हो। त्यस अर्थमा यो सब स्टेसनले यो क्षेत्रको विद्युत सप्लाईमा सुगमता थपेको छ। यस अर्थमा रोल्पा सिमेन्ट, त्यसै गरी यो क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरू यो अवसरमा यो सुविधाको लागि, यो अवसरको लागि यहाँहरू सबैलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। निश्चय पनि हामीले विद्युतको चाहिँ आपूर्ति अहिले पनि 12% नेपाली जनतामा विद्युत आपूर्ति हुन सकेको छैन। त्यसै गरी 88% हामीले सप्लाई गरिरहेको उज्यालो पुर्याएका ठाउँहरूमा पनि करिब 12% सोलर सिस्टमबाट उज्यालो पुर्याएका छौँ। त्यसो गर्दा हामी सोलर सिस्टमबाट अपग्रिड भन्छौँ जो चाहिँ र नियमित जो चाहिँ केन्द्रीय प्रसारण लाइनबाट हामी आगामी 2 वर्षमा सबै नेपालीको घरमा उज्यालो पुर्याउने नेपाल सरकारको सङ्कल्प र प्रतिबद्धता रहेको छ। त्यो अनुसार हामीले काम गर्दैछौँ र यस जिल्लामा पनि गत वर्ष पहिलो चरणमा 29 करोडको टेन्डर भयो, दोस्रो 40 करोडभन्दा बढी टेन्डरहरूको अघि बढाइसक्नु भएको छ र यस वर्ष पनि 40 करोडको बजेट रहेको छ र यो वर्ष 41 जिल्लामा हामी पुनः विद्युतीकरण गर्दैछौँ। बाँकी रोल्पा लगायतका 36 जिल्लाको बहुवर्षीय ठेक्का लगाएर भए पनि आगामी 2 वर्षमा सबै नेपालीको घरमा उज्यालो पुर्याउने अभियानमा नेपाल सरकार रहेको कुरो यहाँसम्म बताउन चाहन्छु। र रोल्पा हामी यसै वर्षसरीसम्म पूर्ण विद्युतीकरण गर्ने एका साना गाउँहरूमा अलिक टाढाका दुर्गम ठाउँहरूमा बाँकी रहन सक्छ। बाँकी अहिलेको यो 40 करोडको बजेटले लगभग लगभग चाहिँ सबै रोल्पा जिल्ला विद्युतीकरण भइसक्छ। यदि पुगेन भने पनि विद्युत प्राधिकरणबाट नेपाल सरकारले थप रकमहरू थप गरेर विनियोजन गरेर विद्युतीकरण पुरा गर्नेछौँ।
त्यस अर्थमा रोल्पा छिट्टै हामी उज्यालो या पुनः विद्युतीकरण गरिराखेको कुरो म यहाँहरूसँग बताउन चाहन्छु र विश्वास दिलाउन चाहन्छु। निश्चय पनि हामी विद्युतीकरणको अर्थ उज्यालो हो, उज्यालोको अर्थ नयाँ संसारमा प्रवेश गर्नु हो। विद्युतबाट टेलिभिजन सञ्चालन हुन्छ, रेडियो सञ्चालन हुन्छ, मोबाइलहरू सञ्चालन हुन्छ, कम्प्युटरहरू सञ्चालन हुन्छ, जसले हामी संसारसँग जोडिन सक्छौँ। आजको सूचना प्रविधि युगमा हाम्रा नानीहरूलाई नयाँ शिक्षा, आधुनिक शिक्षासँग जोड्न सक्छौँ। त्यो उपलब्धि चाहिँ हामी विद्युतले दिने गर्छ। त्यति मात्र होइन, त्यसभन्दा अगाडि बढेर यहाँ रोल्पा सिमेन्ट स्थापना भएको छ। यस्तै अरू उद्योगहरू, व्यवसायहरू र अन्य चाहिँ हामीले चाहिँ उद्यमहरू गऱ्यौँ भने विद्युत आफैमा एउटा कच्चा पदार्थ हो। त्यसलाई हामी प्रयोग गर्दा कमसे पनि 1 रुपियाँको बिजुली प्रयोग गर्दा 6 रुपियाँदेखि 7 रुपियाँसम्मको चाहिँ नाफा दिन सक्छ, लाभ दिन सक्छ। त्यो बराबरको नयाँ वस्तु उत्पादन गर्न सक्छ भनेर अध्ययनले बताउँछ। त्यसो गर्दा हामी विद्युत ल्याउने, उज्यालो बाल्ने मात्र होइन, विद्युतलाई उपयोगी बनाउने, उत्पादनसँग जोड्ने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र देशलाई समृद्ध बनाउने, आफ्नो गाउँठाउँ जिल्लालाई समृद्ध बनाउने एउटा माध्यम पनि हो। त्यस अर्थमा हामी चाहिँ जिल्लामा चाहिँ उद्योग व्यवसायहरू सञ्चालन गर्ने पनि यहाँहरूको सबैको ध्यान जाओस्। त्यसै गरी रोल्पा सिमेन्ट एउटा ठुलो उद्योग छ। म यही मञ्चबाट यहाँसँग के राख्न चाहन्छु भने कहिलेकाहीँ के हुन्छ भने लगानी मैत्री वातावरण, उद्यम गर्ने वातावरण, व्यवसाय गर्ने वातावरण भएन भने भएका उद्योगहरू पनि बन्द हुने, भएका उद्योगहरू पनि त्यो चाहिँ छोडेर जाने अवस्थाहरू हुन्छन्। धेरै ठाउँ हामी त्यो देखेका छौँ। त्यसैले रोल्पा सिमेन्ट स्थापना भएको छ। अरू सिमेन्ट उद्योगहरू या अरू प्रकारका उद्योगहरू, अरू प्रकारका व्यवसायहरू पनि आउने खालको वातावरण बनाउन जरुरी छ। त्यसको लागि रोल्पाका सबै जिम्मेवार नेता साथीहरू, पदाधिकारीहरू, यस त्रिवेणी गाउँपालिका अध्यक्ष उपाध्यक्ष प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, अरू सबै हुनुहुन्छ कि यहाँ भएको एउटा उद्योगलाई सबैले संरक्षण गरौँ, प्रोत्साहन गरौँ र जिल्लामा अरू पनि आउने खालको वातावरण। रोल्पा सिमेन्ट के छ भने उहाँहरूको आफ्ना सर्कल हुन्छ, त्यो सर्कलमा चाहिँ रोल्पामा राम्रो छ भन्दा अरू पनि आउने खालको वातावरण हुन्छ। त्यस खालको वातावरण बनाउँ। विगतमा रोल्पा सिमेन्ट र स्थानीयहरूको बिचमा केही अन्तर्विरोधहरू पनि थिए, अहिले हल भयो भनेर सुन्दा चाहिँ खुसी लागेको छ। बेला बेला मेरो नाम पनि जोडेर मिडियामा आयो, म उहाँ उद्योगका साथीहरूसँग कुरो गरेँ, मैले कुनै साइनो सम्बन्ध नभएका कुराहरू मेरो पनि नाम जोडियो भन्दा उहाँले खण्डन पनि गर्नुभयो, किनभने त्यो सत्य थिएन, तथ्य थिएन, कैयौँ कुरो त्यस्ता पनि आए। तर हामीले यो उद्योगलाई स्थापना गर्दा, सञ्चालन गर्दा, अहिले नयाँ व्यवस्थापनसम्म आउँदा पनि जिल्लाबाट हामी सहयोग गर्दै आएका छौँ। त्यसैको परिणाम अहिले 33 केभी प्रसारणलाई तुलसीपुर हापुरे हुँदै यहाँसम्मको यो जोडिएको छ, सब स्टेसन बनेको छ र नेपाल सरकारले सिमेन्ट उद्योगहरूलाई बाटोको पहुँच दिने, त्यसै गरी विद्युत पुर्याइदिने त्यो खालको चाहिँ फेसिलिटी दिएको छ। त्यही अन्तर्गत नै यो आयोजना बनेको छ। त्यसो गर्दा हामी 10 वर्ष अगाडि यो आयोजना, यो कार्यक्रम ल्याएका थियौँ कि जसले सिमेन्ट लगाउँछ विद्युत पुर्याइदिने, बाटो पुर्याइदिने। त्यसो गर्दा चाहिँ अहिले 10 वर्ष अगाडि हामी पुरैको पुरै आयात गर्थ्यौँ विदेशबाट सिमेन्ट, अहिले हामी नेपाल चाहिँ सिमेन्टमा आत्मनिर्भर भएको छ। सरकारले हेर्दा, सरकारले लगानीमा सहयोग गर्दा पूर्वाधारहरू निर्माण गरिदिँदा चाहिँ कति सजिलो, लगानीकर्ताहरूले सजिलो महसुस गर्दो रहेछ, उद्योग या व्यवसाय सुरु गर्नलाई सुगमता हुँदो रहेछ भन्ने कुरो तथ्यले बताएको छ। त्यस अर्थमा कि चाहिँ हामी आगामी दिनमा पनि यहाँ चाहिँ उद्योगको तर्फबाट जीएमले राख्नुभयो कि कपुरकोट यहाँ झुङ्गासम्मको बाटो 24 किलोमिटर, यहाँ उद्योगसम्मको 17 किलोमिटर खण्डहरूलाई हामी चाहिँ यसलाई अपग्रेड गर्ने, यसलाई चाहिँ सकेसम्म कालोपत्रे गर्ने, तत्काल कालोपत्रे गर्न सके यसलाई चाहिँ ड्रेनहरू खनेर अथवा नालीहरू खनेर यसलाई चाहिँ कमसेकम ग्राभल गर्दा चाहिँ त्यहाँ धुलो उड्ने, धुवाँ उड्ने अथवा बर्खामा हिलो हुने समस्या रहँदैन। त्यसले उद्योगलाई पनि सजिलो हुन्छ। यहाँका चाहिँ यो फेरि हामी तरकारी उत्पादन, बेमौसमी तरकारी उत्पादनलाई परिचित ठाउँ हो। त्यहाँ तरकारी लगायतका अरू सप्लाई यहाँका हाम्रो उत्पादनहरू बाहिर लानुको लागि सजिलो हुनेछ। त्यसैले यो चाहिँ हामी जिल्ला छिमेक भए पनि प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 को बिचको सडक पनि भएको हुनाले एकातिर अर्कोतिर ठुलो उद्योगसँग, सिमेन्ट उद्योगसँग जोडिने एक्सेस रोड भन्छ, पहुँच मार्ग पनि भएको हुनाले यसलाई हामी केन्द्रीय या प्रदेश कहाँबाट सम्भव हुन्छ यसलाई राखेर यसलाई कालो पत्रेसम्मलाई चाहिँ अपग्रेड गर्ने गरी तत्काल चाहिँ हामी चाहिँ ग्राभलबाट अगाडि सुरु गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
त्यसो भए उद्योगलाई पनि सुविधा हुन्छ, यहाँका जनताहरूलाई पनि सुविधा हुन्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र जहाँसम्म यो जिल्लाको र यो खास गरी यो क्षेत्रको मैले सिँचाइतिर पनि हेरिरहेको छु, साना सिँचाइहरू, लिफ्ट सिँचाइहरू पनि हेरिरहेको छु। त्यसैले हामीसँग केही बजेटहरू छ। यसपटक हामी त्रिवेणी गाउँपालिकाको लागि हामी केही बजेटहरू पनि राख्दैछौँ। यसै वर्ष हामी केही बजेटहरू अझै बाँडफाँड गर्न बाँकी छ, त्यो राख्नेछौँ। र अन्य चाहिँ तटबन्ध लगायतका कामहरू पनि हामीले हेर्ने गरेका छौँ। र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत हामी शिक्षाको लागि उज्यालो, स्वास्थ्यको लागि उज्यालो कार्यक्रम अन्तर्गत कम्प्युटरहरू राख्नको लागि सोलर सिस्टमहरू दिने गरेका छौँ। अरू यो सानातिना आयोजनाहरू पनि छ। भर्खरै हामी खर्सुवासमा पनि त्यहाँ चाहिँ साथीहरूसँग त्यहाँ भेट भएको थियो। त्यहाँ चाहिँ खास गरी चाहिँ खानेपानीको समस्या राखिराख्नु भएको थियो। त्यहाँ चाहिँ 70 घर जति छौँ भन्दै हुनुहुन्थ्यो। यस्तै यो ठाउँमा कति ठाउँहरूमा लिफ्टबाट खानेपानी या लिफ्टबाट सिँचाइ गर्नुपर्ने पनि छ, त्यसलाई अध्ययन गरेर कहाँ सम्भव छ त्यो पनि हामी अगाडि बढाउनेछौँ। म यो कुरो गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूलाई पनि बताउन चाहन्छु। तीन तहको सरकार छ, सङ्घ, प्रदेश, स्थानीय तह मिलेर हामीले आफ्ना बजेटहरूका सीमाभित्र रहेर हामी यो कामहरू गर्नेछौँ। म यहाँसँग राख्न चाहन्छु। र हामीसँग समय अभावले गर्दा हामी धेरै विषय राख्न चाहँदैन। सम्माननीय प्रधानमन्त्रीको भिजन या चाहिँ हाम्रो राष्ट्रिय अभियान कि समृद्ध नेपाल सुखी नेपालीको अभियान छ, त्यसको लागि अहिले हामी चाहिँ खास गरी चाहिँ सडकको पहुँच पुर्याउने, विद्युत पुर्याउने, सिँचाइ लगायतका पूर्वाधारहरू निर्माण गर्ने र हामी कृषिलाई प्रवर्धन गर्ने एकातिर, अर्कोतिर पर्यटन प्रवर्धन गर्ने, अर्कोतिर उद्योग या व्यवसायहरूलाई प्रवर्धन गर्ने, जसबाट गाउँ गाउँमा नै रोजगारी सिर्जना गर्ने अवस्था हामीले बनाउनको लागि सरकारले प्रयत्न गरिराखेको छ। सकारात्मक रूपले कामहरू अगाडि बढेका छन्। गत वर्ष मात्रै पनि 7.1% आर्थिक वृद्धि दर थियो। त्यो भनेको हामी सबै 2.75 करोड नेपालीले चाहिँ उत्पादन चाहिँ एक वर्षमा 34 खर्ब बराबरको हामीले उत्पादन गर्दा रहेछ। कोही होटल गरेर, कोही व्यवसाय गरेर, कोही रोजगारी गरेर, कोही खेती गरेर, कोही किसान गरेर, कोही विदेश गएर सबै नेपालीले कमाउने वर्षभरिको उत्पादन चाहिँ 34 खर्ब हुँदो रहेछ। र त्यो 34 खर्बमा गत वर्ष 7.1% वृद्धि भएको थियो। यो वर्ष 8% भन्दा बढी वृद्धि हुन्छ भनेका छौँ। आगामी 3 वर्षमा यो 34 खर्ब बढेर 53 खर्ब बराबर हाम्रो चाहिँ उत्पादन हुन्छ। त्यो भनेको हामी एउटा घरमा चाहिँ 10 बोरी धान फल्थ्यो भने अर्को वर्ष 15 बोरी, अर्को 3 वर्षमा 20 बोरी पुग्यो भने त्यो परिवार धनी बन्यो भन्ने हो। त्यस्तै हाम्रो देश बिस्तारै धनी हुँदै समृद्ध हुँदै जानेछ र हामी सबै नेपालीहरू समृद्ध बन्ने, सुखी बन्ने अवस्था हुनेछ। म यो राष्ट्रिय सङ्कल्प अभियानमा सरकार अगाडि बढिराखेको राख्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण रोल्पा शाखा त्यसको प्रमुखले अघि बताउनुभयो, त्यो प्रतिबद्धता अनुसार काम हुनेछ। मैले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई, मैले अध्यक्षतामा आफै गर्छु बोर्डको कार्यकारी निर्देशकलाई, क्षेत्रीय या डिभिजन प्रमुखलाई मैले भन्ने गरेको के भने मन्त्रीको जिल्ला तपाईँहरूले काम गर्नुहुन्छ हुन्न, त्यसले चाहिँ त्यसभरि काम हुँदैछ छैन भन्ने कुरो हुन्छ। मन्त्रीकै जिल्लामै काम हुँदैन भने अरू जिल्लामा कहाँ काम हुन्छ? यो तपाईँहरूको परीक्षण हो भनेको छु। रोल्पा जिल्लाको कार्यालय प्रमुखलाई पनि उहाँको परीक्षण मन्त्रीले विश्वास गरेर जिल्लामा ल्याएपछि काम कति गर्नुहुन्छ त्यो उहाँको परीक्षण पनि हो। र उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ सबै ठाउँ कि 300 किलोमिटर चाहिँ र प्लस 270 किलोमिटर चाहिँ म चाहिँ मुख्य लाइन र सहायक लाइनमा विस्तार गरिसक्छु आगामी पुस माघसम्म भन्नुभएको छ। बाँकी अहिले टेन्डरको प्रक्रियामा नयाँ चोक 40 करोडको रकम छ। हामीले आशा गरौँ कि हामी मन्त्रीले बजेट राखेर मात्रै हुँदैन, डिभिजन प्रमुख मात्रै सक्षम भएर पनि हुँदैन, कार्यालय प्रमुखले चाहिँ त्यसको लागि कोसिस गर्नुपर्छ। कार्यालय प्रमुखले गरेर मात्रै पनि हुँदैन, फेरि काम गर्ने भनेको निर्माण व्यवसायले हो। निर्माण व्यवसाय साथी तपाईँ हामी मध्ये पनि हौला कि हामी सबैले यो मेरो काम मात्रै होइन, यो देशको काम हो, समाजको काम हो। मैले काम लिएको छु निर्माण व्यवसायको रूपमा, तर यो समाज सेवा पनि हो, आफ्नो व्यवसाय पनि हो भनेर काम गरिदिनु भयो भने चाहिँ हामी सबै मिलेर हामी पक्का पनि काम गर्न सक्छौँ भन्ने कुरो राख्दै यहाँ सिडिओ साहब हुनुहुन्छ, त्यसै गरी विभिन्न शिक्षा निकायका प्रमुख साथीहरू हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ कि यहाँ जनताका सानातिना गुनासाहरू पनि कतिपय मन्त्रीसम्म नआउने, सांसदहरूसम्म नआउने, जनप्रतिनिधिसम्म नआउने, कि तत्त कार्यालयहरूमै हल हुने खालको वातावरण बन्नेछ कि हामी जिल्लामा कम गुनासो नै सुन्ने गरेका छौँ र जिल्लाको हकमा चाहिँ त्यति धेरै गुनासो आएका छैनन्। तैपनि मैले उहाँहरूलाई पनि के सुझाव दिन चाहन्छु भने अन the spot कि फिल्डमै जहाँ हो त्यही समस्या आउँदा त्यही नै हल गर्ने खालको वातावरण बनोस्। किनभने अहिले हामीसँग जनप्रतिनिधि संस्थाहरू पनि छ, जनताहरूका बिचका सानातिना समस्याहरू त्यही नै हल हल गर्ने, प्रशासनिक रूपले कम आओस्, प्रशासनिक रूपले आएका कुराहरू पनि तदारुकता साथ हल हुने वातावरण भयो भने साँच्चीकै कि जनताले आफूलाई सुरक्षित महसुस गर्ने, जनताले आफूलाई न्याय पाएको महसुस गर्ने, जनताले चाहिँ राज्यले के गरिराखेको महसुस गर्ने वातावरण बन्नेछ भन्ने मैले कुरो राख्दै म यहाँहरूलाई फेरि पनि अब 33 केबीबाट चाहिँ यो सब स्टेसनबाट राम्रो विद्युत सप्लाई पाउने तपाईँहरू हामी पुरानो परम्परागत कुरो गर्दा भाग्यमानी अथवा तपाईँहरू सौभाग्यशाली जो ग्राहक बन्नुभएको छ यो क्षेत्रमा, म त यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। त्यसै गरी डिभिजन कार्यालय, जिल्ला कार्यालय जसले यो चाहिँ सहकार्यबाट यो निर्माण गरेको छ, निर्माण व्यवसाय साथीले ढिलो भए पनि त 10-12 वर्ष यो अलिक छिटो हो थियो। हामी चाहिँ उहाँको 12 वर्ष भएको चाहिँ हामी आज उद्घाटन गर्दैछौँ होलेको, त्यो चाहिँ 4 कि 5 वर्ष लाग्यो, 6 वर्ष, 4 वर्ष अलिक छिटो हो। त्यसै निर्माण व्यवसाय साथीलाई पनि म कमसेकम अरूभन्दा छिटो गर्नु धन्यवाद दिन चाहन्छु। बरु अरू काम लिनुहोस्, अरू काममा लोभ गर्ने भन्दा पनि सम्पन्न गर्दै फेरि नयाँ काम लिँदै गर्ने काम वातावरण बनोस्। हामीले आफ्नो तर्फबाट हामी सहयोग गर्छौँ काम गर्ने निर्माण व्यवसाय साथीहरूलाई पनि मैले यति कुरो राख्दै बिदा हुन्छु। धन्यवाद।